यो भिडियोमा देखिरहेको मनमोहक दृश्य महालक्ष्मी नगरपालिका वाडा नम्बर 4 धनकुटा बेलटारको हो। पारिपट्टि भोजपुर रहेको छ, वारिपट्टि धनकुटा, बीचमा अरुण नदी सिमाना भई बगिरहेको देख्न सकिन्छ। पूर्वी भागमा सङ्खुवासभा रहेको छ भने यो नगरपालिका कृषि योग्य स्थान रहेको नगरपालिका भनेर पनि चिनिने गरिएको पाइन्छ। यहाँ मकै, गहुँ, धान, फापर, उखु, खोर्सानी लगायतको खेती मनग्गे फस्टाएको देख्न सकिन्छ। सिँचाइ गर्ने पानीको मात्रा प्रशस्त भएकै कारण यो जमिन कृषिको लागि अत्यन्तै उपयुक्त रहेको पनि देख्न सकिन्छ। बेच्नको लागि होइन, कसरी बेच्नुभएको?
10 रुपियाँ हो।
10 रुपियाँ घोगा बेच्नुभएको?
हजुर,
ए, यो मकैकै सिजन हो त यतिखेर कि यो बेमौसमी मकै हो?
यो बेमौसमी नै हो, सिजन त अलिक पछि पनि हुन्छ। यो चौकी जहिले लगाउँदा नि बाह्रै मास हुन्छ मकै चाहिँ, यसलाई सिजन चाहिँदैन।
ए, यो यहाँको ठेगाना के हो भनिदिनु न।
यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 धनकुटा।
तल धनकुटाको तल बेसीको अब बेलटार भन्छ।
यो कसरी भन्नु?
10 रुपियाँ
10 रुपियाँ घोगा भन्नुभयो?
हजुर, एकजनाले लाने दिनु है भन्दै हुनुहुन्थ्यो, अनि झाँकिदिएको।
ए ए भनेको यो अर्डरको लागि निकालिदिनु भएको तपाईँले?
हजुर, अर्डर भयो भने दिन्छौँ, नभए बारीमै रहिरहन्छ।
ए
सुक्यो भने पछि गाई बस्तुलाई खोले चाहिन्छ नि त, मकै अलिअलि चाहिन्छ।
हजुर। हामी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। यो चाहिँ लेगुवा हो, एक अत्यन्तै गर्मी ठाउँ रहेको छ र यहाँ चाहिँ बिस्कुन सुकाइएको छ। हेर्नुहोस्, यो किसानहरूको मेहनत है, कृषकहरूको मेहनत। यहाँका किसानहरूले उब्जनी गरेको बालीको माग पनि बजारमा उचित मूल्याङ्कनमा रहेको छ। त्यहाँका कैयन किसानहरूको जीविकोपार्जन आम्दानीको स्रोत पनि यही बाली नालीका कारण फस्टाइरहेको पाइएको छ। हाम्रो जनशक्ति अनलाइन मिडियामा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो मैया भण्डारी।
मैया भण्डारी।
हजुर, स्थायी ठेगाना महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 धनकुटा।
स्थायी ठेगाना के हो? ए हजुर हजुर हजुर।
यो चाहिँ ठ्याक्कै दमार भन्छ यसलाई चाहिँ, बेलटार दमार भन्छ।
ए, यो ठाउँलाई दमार भन्छ? ए, यहाँनिर चाहिँ तपाईँ के पेसामा आबद्ध हुनुहुन्छ, के छ?
पेसा कृषि नै हो सर, अहिले कृषि नै हो।
कृषि नै हो।
अब मैले लगभग 8-9 वर्ष जस्तो करार स्वास्थ्यकर्मी नै हो म पनि, अनमी।
हजुर हजुर
यही हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र दमार यहीँ छ हाम्रो।
हजुर।
यहीँ काम गरेँ 2-2.5 वर्ष। अनि अस्ति मङ्सिरमा 1 वर्ष पुरा भयो मैले त्यहाँ काम छोडेको। त्यतिकै अब कृषिमै यसो अब
भनेपछि अहिले विशुद्ध कृषिमा हुनुहुन्छ तपाईँ?
विशुद्ध कृषिमा।
यहाँको के छ नगदे बालीको विषयमा अलिकति थोरै बताइदिनुहोस्।
नगदे बालीको विषयमा यहाँ विशेष गरेर धान फल्छ। अनि अब फलफुलमा अब आँपहरू हुन्छ, लिची आँप हुन्छ।
हजुर।
अब यो चाहिँ अब बेसी साइड पर्छ। धान चाहिँ तराईको जस्तै एकदम अत्याधिक धान फल्छ। अनि अब अरू फलफुलमा चाहिँ अब लिची र आँप विशेष गरेर हुन्छ। अब तराई तराई जस्तो पर्छ। अब अरू पनि अब सागसब्जीहरू पनि हुन्छ प्रायः। अब हामीले सिन्की गुन्द्रुकहरू यताउता पनि हुने गरेरै पुग्ने गरेरै हुन्छ। धान चाहिँ मजाले धान फल्छ।
भनेपछि यहाँको आम्दानीको स्रोत नै कृषि हो।
आम्दानीको स्रोत नै कृषि नै हो यहाँ।
ए, यहाँ त त्यही त हामीले हेरिरहेको छौँ, यहाँ एकदम मकै पनि।
अब यो अब मकै निकालेर अब हामी अब यो बिउ राख्न लगत्तै ठिक्क परेको छौँ।
हजुर
अब तौलीको लागि अब बिउ राखेर अब तौली धान रोपिन्छ अब हामीले यो वैशाखमा अथवा चैत अन्तिममा, अनि साउनमा फेरि त्यो धान पाकिहाल्छ।
हजुर। अनि यो यति तपाईँहरूले यस्तो मेहनत गरिराख्दाखेरि सुन फलाउने ठाउँ रहेछ यो चाहिँ।
हजुर,
स्थानीय सरकारले अहिलेसम्म सेवा सुविधा कृषिको लागि भनेर तपाईँहरूको लागि के चाहिँ सेवा सुविधा अहिलेसम्म उपलब्ध गराएको छ?
कृषिको लागि भनेर खोइ अब कहिलेकाहीँ यस्तो एक दुईवटा आँप लिचीको बिरुवाहरू ल्याउनुहुन्छ।
अच्छा,
अब फलफुलको लागि, फलफुल खेतीको लागि भनेर त्यो अब कता कता वार्डले त्यो पनि दुईवटा तिनवटा भागमा पर्छ, त्यस्तै मात्रै हो, अरू खास केही पनि छैन। हामीले चाहिँ मलाई चाहिँ थाहा छैन अहिलेसम्म कृषिको लागि भनेर विशेष गरेर छुट्याएको कृषि खेतीको लागि भनेर।
भनेपछि
व्यक्तिगत रूपमा बरु भोजपुरको एकजना भाइले खुर्सानीको अहिले यहाँ पर बेलटारमा एकदम राम्रो खुर्सानी खेती गर्नुभएको छ।
हजुर,
यहाँ ठ्याक्कै यो परतिर गहिराबाट यसो उता हेरेपछि देखिन्छ, एकदमै राम्रो रमाइलो गर्ने गरेर हाम्रो चाहिँ श्री कुमार राई भन्ने भाइ हुनुहुन्छ यहाँ वारुण गाउँपालिका वार्ड नम्बर 7 को।
कहाँनिर ठ्याक्कै? हजुर हजुर
उसले चाहिँ आएर बरु अब त्यहाँ गरेको छ उसैले होइन। त्यहाँ अब कति 30-40 हजार ठेक्कामा लिएर हाम्रो यहीँ परतिर हाम्रो भरत थापा भाइको जग्गा हो।
हजुर हजुर। जस्तै तपाईँहरूले चाहिँ माग गर्नुभएको छैन, जस्तै किसानको लागि कृषकको लागि चाहिँ हामीलाई मल बिउ या त कृषि औजारहरू उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ आजसम्म स्थानीय सरकारलाई तपाईँहरूले निवेदन गर्नुभएको छैन?
कृषि औजारहरू त दिनुहुन्छ, अब यो माथि नगरपालिकाबाट आएको औजारहरू वार्ड वार्डमा हुन्छ। नगरपालिकामा हामीलाई त्यो यो आउँछ नि के अरे के अनुदानमा हामीले एउटा यो ट्र्याक्टर पनि ल्याएको छौँ, हात ल्याएको छौँ, त्यो चाहिँ कृषिको लागि।
अनुदान? हजुर। ए हाते ट्र्याक्टर। हाते ट्र्याक्टर यहाँ कतिको प्रभावकारी हुन्छ? जस्तै पहिले त हलोको सिस्टम चाहिँ के अरे गोरु लगाएर चाहिँ जोत्ने सिस्टम थियो, त्यो गोरु लगाएर हलोद्वारा जोत्ने सिस्टम प्रभावकारी कि अहिलेको आधुनिक हिसाबले चाहिँ हाते ट्र्याक्टरद्वारा पेट्रोल लगाएर डिजेल लगाएर जोत्ने सिस्टम चाहिँ प्रभावकारी भयो त?
हजुर, प्रभावकारी चाहिँ हाते ट्र्याक्टर नै प्रभावकारी हो। अब यो 3 दिनको गोरुले जोत्दा 3 दिन लाग्ने एकै दिनमा सकिन्छ।
हजुर।
अब तर अब त्यो पनि अलिक जान्ने हुनुपर्दो रहेछ, त्यसको पनि अलिकति दह्रो मान्छे हुनुपर्दो रहेछ त्यो हाते ट्र्याक्टर चलाउने पनि। अब जस्तो तस्तो मान्छेले जसले पाए त्यसले चलाउन चाहिँ गाह्रो हुन्छ। गोरु त अब जोतिराख्ने मान्छेहरूले जोतिराख्नुहुन्छ, तर प्रभावकारी त राम्रो प्रभावकारी नै हो। किनभने धान पनि अब त्यतिकै फल्दो रहेछ, मकै पनि त्यति नै फल्छ, अब बाली नाली पनि घटेको छैन। त्यस्तो खालको चाहिँ अलिकति अब भर्खर भर्खरै ल्याएको, हामीले एक बाली मात्रै लगाउँदैछौँ।
हजुर। अब कृषिलाई आधुनिकीकरण गर्नको लागि चाहिँ अब स्थानीय सरकारले धेरै पहल पनि गरेको हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँको लगाइरहेको प्रष्ट बाली नाली देख्न सकिन्छ। यसलाई अझै उत्पादन गर्नको लागि, यो उत्पादनलाई अझै वृद्धि गर्नको लागि स्थानीय सरकारले के गरिदिए ठिक हुन्थ्यो, बेस हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
स्थानीय सरकारले अरू अब मल बिउहरू होइन समय समयमै उपलब्ध गराइदिएदेखि बिउ पनि अब यो त पुरानो पुरानो अब बिउ भनेको चाहिँ अब अलिकति आधुनिकीकरणको होइन अलिकति नयाँ नयाँ बिउहरू अब स्थानीय सरकारले समयमै अनि अब ट्रेनिङको व्यवस्था सबैभन्दा प्रभावकारी चाहिँ होइन कृषिमा आबद्ध कृषकहरूलाई चाहिँ समयमा अब प्रभावकारी तालिमको व्यवस्था, अब बेमौसमी तरकारी खेतीहरू होइन यो चाहिँ हिजो आज भर्खरै हिजो अस्ति भर्खरै बेमौसमी तरकारी खेतीको तालिम चाहिँ गराउनु भएको छ।
हजुर। प्रभावकारी तालिमको व्यवस्था। हजुर,
अब यो कृषकहरूलाई तालिमको व्यवस्था साथै अब बिउ मलहरू होइन अनि अब अनुगमनको पनि आवश्यक हुँदो रहेछ क्या।
हो, ठिक भन्नुभयो। हजुर
हामीले नि अब गर्न त गरिन्छ, गर्न चाहिँ अब पुरानै सिस्टमले गरिन्छ नि त, पुरानो सिस्टमले अब अनुगमन भएन भने यहाँ भएन, यस्तो भएन, योलाई अलिकति यो तरिकाले गर्नुपर्छ भनेर उहाँहरूले नऔल्याइदिएसम्म हामीलाई सुधार गर्ने मौका हुँदैन।
हजुर, सुधार गर्ने मौका हुँदैन। हजुर,
त्यो भएर चाहिँ अलिकति हामीलाई चाहिँ त्यस्तो खालको पनि भए हुन्थ्यो भन्ने त्यो चाहिँ।
तपाईँको सुझाव पनि ठिक छ। र यहाँ उब्जनी हुने प्रभावकारी खालको बाली नालीहरू के के चाहिँ हुन् त? यी कुरा चाहिँ प्रभावकारी हुन्छन् बाली नाली, यी कुराले चाहिँ हामीलाई चाहिँ धेरै ठुलो सेवा पुग्छ, उब्जनी पनि त्यही अनुसारको हुन्छ, माटोको उर्वरा शक्ति अनुसार चाहिँ त्यही खालको यो माटोसँग स्विट गर्ने मिल्दोजुल्दो खालको चाहिँ बाली नाली हुने भन्ने चाहिँ बाली नाली के के हुन् यहाँका?
यहाँको अब धान हो, मकै हो होइन, अनि अब गहुँ पनि फल्छ।
हजुर
आलुलाई चाहिँ अलिकति अब सिजनमा चाहिँ आलुकै सिजनमा चाहिँ यो ढुसे एकदमै बढी ढुसे लागेर हामीले रोपेको लगभग अब कलिलै आलु भर्खर अब दाना लाग्दा लाग्दै त्यस्तो भयो, ढुसीले खाइहाल्यो।
हजुर
अब यो तोरी के अरे तोरी पनि हो, एकदमै तोरी, गहुँ, धान, मकै, यो खालको चाहिँ अब। अनि तरकारी खेतीहरू पनि हुन्छ कि यो यहाँ दाजुले पहिले यो तल्लो घरमा दाजुले गर्नुभएको थियो।
हजुर। के खेती गर्नुभएको थियो तरकारीमा?
यहाँ चाहिँ उहाँले चाहिँ कोपी खेती गर्न, फुलकोपी, बन्दाकोपी पनि थियो, फुलकोपी पनि थियो, अनि त्यसमा टमाटर खेती पनि थियो।
कोपी, फुलकोपी कि बन्दा? हजुर।
एकदमै राम्रो गर्नुभएको थियो। त्यो कता कता के पुगेन, अब त्यस्तै हो, ट्रेनिङको व्यवस्था यताउता नभएर हो के हो, त्यहाँदेखि अब अहिले चाहिँ अलिक कमै छ यता आउँदै।
यहाँ उखुको सम्भावना के छ?
उखु एकदमै हुन्छ, उखुको सम्भावना मैले सम्झाउनु भयो, मैले त्यो चाहिँ एकदम उखु हुन्छ।
जस्तै
उखु यहाँ हामीले चाहिँ अब नजानेर पनि यसो अलिअलि खान ल्याएको बिरुवाहरू गाड्दाखेरि पनि धेरै राम्रो राम्रो फैलिएर राम्रो भइरहेको छ, गुलियो हुन्छ, राम्रो हुन्छ।
जस्तै यो ठाउँमा त मलाई लाग्छ बेल पनि पक्कै हुनुपर्ने हो। बेल
बेल हुन्छ नि, बेलको रुखहरू हुन्छ, बेल हुन्छ, जङ्गलमा गयो भने अब फलेको बेलहरू पाउँछ, हुन्छ बेल पनि। तर त्यस्तो
जस्तै बेलको त जुस बनाएर पनि निर्यात गर्न सकिन्छ र आम्दानीको स्रोत बनाउन सकिन्छ। यो क्षेत्रमा कतिको सम्भावना छ त्यसको?
सम्भावना अत्यन्तै सम्भावना छ, तर अब यो चाहिँ अब कसैले पनि यो सुरुवात गरेको अवस्था छैन।
सुरुवात गरेको अवस्था छैन।
यो चाहिँ अब हामीमा त्यसको ज्ञान नभएर हो अथवा काहीँ पनि त्यो देखिएको छैन।
हजुर। अब जस्तै हामीले यहाँनिर पर्याप्त मात्रामा यो आँक भन्ने चिज देखिरहेको छौँ, यहाँ वरिपरि पनि छ, यहाँ देखाउनुहोस् त। यो आँक भन्ने चिज जडीबुटी हो भन्ने खालको पनि सुनेका छौँ। यो विषयमा चाहिँ अलिकति यसको के के कुरामा जडी हुन्छ त, तपाईँलाई के लाग्छ?
हजुर, यो आँख भनेको चाहिँ यो र त्यो बिरुवा चाहिँ मैले अस्ति भर्खर असार साउनमा तराईमा गएर ल्याएको बिरुवा ल्याएको, यो जडीबुटी नै भनेर सुनेरै ल्याएको हो मैले।
हजुर
यो चाहिँ सेतो आँख चाहिँ हाम्रो यहाँ पहाडमा कहीँ पनि मैले देखेको थिएन।
हजुर
यो रातो फुल्ने आँख, यो पर परको अलिकति निलो रातो फुल्ने आँख चाहिँ छ। हामीले यो सेतो फुलिरहेछ, सेतो फुल्ने आँख चाहिँ थिएन।
हजुर
अनि मैले चाहिँ युट्युबमा नि सर्च गरेर हेर्थेँ आँखको विषयमा। अनि अब यो आँखले चाहिँ अब सड्केको मर्केकोदेखि लिएर हरेक कुराहरू आँख चाहिँ औषधिको रूपमा जडीबुटी नै हो भन्ने खालको मलाई चाहिँ त्यो प्रभावकारी हो भन्ने अझै युट्युबमा हेर्दाखेरि चाहिँ मैले कस्तो भने आँख चाहिँ आफ्नो घर वरिपरि लगाउँदाखेरि कसैको पनि होइन आँखा लाग्दैन अथवा
हजुर। दुष्ट लाग्दैन, दुष्ट आँखा लाग्दैन भन्ने चाहिँ एउटा पौराणिक चाहिँ कुरा, विश्वास लाग्ने खालको एउटा आध्यात्मिक कुरा।
हजुर हो, त्यो एकदम मलाई विश्वास लाग्छ। आध्यात्मिक कुराले गर्दाखेरि मैले आँखको सेतो फुल्ने आँखलाई चाहिँ मैले देखेँ। अनि त्यो सुन्दर हराइछ त्यहाँ, अब मेरो बच्चा बच्ची उतै बस्नुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ जाँदाखेरि बजार जाँदाखेरि यो देखेर अनि एकजना घरमा मागेरै मैले उखाली मागेर अनि ल्याएर रोपेको।
हजुर।
सरक्कै त्यतिखेर अब पानी आइराखेको थियो असार साउनको दिनमा, दुइटै सरो। अहिले त यहाँ पाइपको व्यवस्था पनि छ, पानी लगाइरहन्छु, फुल्न थालेको छ अहिले त।
भनेपछि यहाँ पानी, खाने पानी पर्याप्तै छ।
छ खाने पानी त छ।
जस्तै अब यो त मधेस जत्तिकै गर्मी हुने ठाउँ रहेछ, योलाई दमार भन्ने र भन्नुभयो यो ठाउँको नाम होइन,
हजुर हजुर, चानुवा दमार।
चानुवा दमार।
हजुर, चानुवा दमार।
जस्तै यतिको गर्मी, यतिको टेम्परेचर, यतिको तापक्रम भएको त मधेस पनि लगभग लगभग उत्तिकै जस्तै छ।
हजुर
यो मधेसमा हुने कदम यहाँ चाहिँ कदम हुन्छ हुँदैन?
हुन्छ, एकदम हुन्छ, कदम हुन्छ, कदम पनि हुन्छ यहाँ मधेसको जस्तो।
कदम पनि हुन्छ। हजुर
अब कदम भनेको यो एउटा यो रोपेको छ, यो चाहिँ टिक हो क्यारे, यो चाहिँ होइन।
हजुर हजुर।
कदम पनि रोपेको थियो अलिअलि, त्यहाँ देखेको थिएँ मैले। तर कदम चाहिँ त्यो धेरै पानी पर्दाखेरि यो कुलोको पानी लाग्दाखेरि अलिक त्यो चाहिँ हुँदो रहेनछ। कदम एउटा तेल पेल्ने खालको एउटा हुन्छ कदम, त्यो त्यसको दानाको तेल पेलिन्छ।
हजुर
अनि एउटा चाहिँ त्यो रुख हुन्छ नि, हजुरले रुख भन्नुभएको होला, कदमको रुख हुन्छ रोप्दाखेरि दाना फल्ने रुख हुन्छ, त्यो पनि हुन्छ।
हजुर हजुर। रुख भने अब मैले दाना फल्ने रुख। ए भनेपछि यहाँ हुन्छ। जस्तै मैले यहाँनिर लिचीको बोट देखिरहेको छु, यो लिची कि होइन पछाडिपट्टि?
हजुर हो,
यो लिचीको बोट चाहिँ तपाईँले आफै ल्याएर रोप्नु भएको हो कि?
आफैले ल्याएर रोपेको छ। त्यो चाहिँ मैले किनेरै ल्याएर रोपेको।
ए
यो चाहिँ यो एभोकाड छ, मेरो कति 5-7 वटा बिरुवा छ एभोकाड।
हजुर हजुर।
यो पनि एभोकाड नै हो, यता पनि यो बिरुवा।
हजुर, यो पछाडिको बिरुवा।
हजुर, त्यो बिरुवा पनि एभोकाड नै हो।
हजुर।
अनि यता घरमुनि छन् 3वटा बिरुवा हुर्केको छ। अनि यता पर कोठेबारीमा एउटा नरिवल अनि कागती छन् 4-5 बिरुवा।
भनेपछि यहाँ नरिवल र सुपारी पनि हुन्छ?
हुन्छ हुन्छ, नरिवल सुपारी फलिरहेछ यहाँ बिमला मिसको घरमा फलिरहेको छ, हुन्छ।
ए अब हामीले देख्दाखेरि यहाँनिर अथाह सम्भावना देखियो। जस्तै अब यहाँ दारिम अनार पनि देखियो, त्यहाँ अब यहाँनिर अब मकै त अत्याधिकै राम्रो देखियो।
फल्छ, मजाले फल्छ। हजुर।
यो सम्भावना बोकेको ठाउँ रहेछ। यहाँ चाहिँ अब तपाईँहरूले विशेष पहल अझै पनि गर्नुहोला, हामीले पनि सकेसम्मको पहल गर्ने नै छौँ भनेर भन्छौँ। अब स्थानीय सरकारले तपाईँहरूलाई अलिकति मात्रै सेवा सुविधा थोरै उठाइदिने मात्रै काम गर्नु भने तपाईँहरूको यहाँनिर चाहिँ मैले भविष्य उज्जवल देख्दैछु कृषिबाट।
हजुर।
किनभने यो उर्वरा क्षेत्रलाई त्यत्तिकै नाश हुन दिनुभन्दा त यसबाट उब्जनीको हिसाबले जनता माथि उक्सियो भने त तपाईँको यसबाट चाहिँ जीविकोपार्जन त राम्रै हुन्छ, नगद पनि निकै राम्रो भित्रिन्छ।
हजुर। राम्रो छ। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँको जुन यो स्थानीय स्थितिको विषयमा जुन महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।